नमस्कार अनि हार्दिक स्वागत छ। कार्यक्रम फिल्मी फ्लेम लिएर उपस्थित भइसकेको छु म बसन्त। एबीसी न्युजको चलचित्र सम्बन्धी विशेष कार्यक्रम फिल्मी फ्लेममा हामीले चलचित्र क्षेत्रसँग सम्बन्धित विभिन्न व्यक्तित्वहरूलाई हामीले निमन्त्रणा गरेर उहाँहरूसँग हामी चलचित्र क्षेत्रको विषय र उहाँहरूको व्यक्तिगत विषयमा हामी चर्चा अनि परिचर्चा गर्नेछौँ। आज हामीसँग त्यस्ता एकजना व्यक्ति हुनुहुन्छ जो 2034 सालदेखि अभिनय यात्रामा निरन्तर अहिलेसम्म लागिरहनु भएको छ र 2044 सालबाट उहाँले चलचित्रमा अभिनय यात्रा सुरु गर्नुभएको छ र उहाँले 200 भन्दा बढी चलचित्रमा अभिनय गरिसक्नु भएको छ र उहाँ नेपालको एक नम्बरको, उहाँको बारेमा भन्नुपर्दा उहाँ नेपालको एउटा चर्चित हास्य कलाकार पनि हुनुहुन्छ र उहाँ पूर्व चलचित्र विकास बोर्ड सदस्य पनि हुनुहुन्छ र उहाँ हुनुहुन्छ उत्तम केसी। उहाँलाई फिल्मी फ्लेममा स्वागत गरौँ। उत्तम सर, यहाँलाई कार्यक्रम फिल्मी फ्लेममा स्वागत छ।
धन्यवाद।
अनि यहाँको अहिले लकडाउनको समयमा दिनचर्या कसरी बितिरहेको छ?
अब यो लकडाउनको समय चाहिँ अब सब नेपालीहरू अहिले घरमा बसेर आफ्नो आफ्नै सुरक्षा गरिरहेछन्। त्यही सुरक्षा गर्ने क्रममा म पनि आफ्नो सकेसम्म आफ्नो सुरक्षित हुँ भन्ने हिसाबले सुरक्षित भएरै बसिरहेको छु। त्यही बेलामा यसो अब घरमा बसेर कहिले पुस्तकहरू पढ्ने, कहिले टिभी हेर्ने काम गरेँ। अब त्यही क्रममा मैले एक दुईवटा गीतहरू पनि रचना गरेँ। त्यस्तै गरेर बितिरहेको छ अहिले खास।
अब म यहाँको जुन कलाकारिता यात्रातिर म जोडिन चाहन्छु।
हजुर।
यहाँ चाहिँ कला क्षेत्रमा कसरी जोडिनु भयो?
यो चाहिँ बाल्यकालदेखि नै हो मेरो। खास गरी म काठमाडौँको मनमैज्यू नेपालटारमा जन्मिएको होइन। अनि हामी गाउँमा जन्मिएको बेलामा पहिला पहिला नै अब हामी सानोदेखि नै स्कुलमा सांस्कृतिक कार्यक्रमहरू हुने थिए। त्यो बेलामा विभिन्न देउसी भैलो कार्यक्रमहरू हुन्थे। त्यसको जम्मा गरेका पैसाहरूले हामी गाउँमा सांस्कृतिक कार्यक्रमहरू गर्थ्यौँ। त्यही क्रमबाटै सुरु भएको हो। सानैदेखि नै लाग्दै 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 आएको। मैले चाहिँ अलिकति अलिक ठुलो भइसकेपछि सम्झना आउँदा 34 सालदेखि चाहिँ अलि रङ्गमञ्चको नाटकबाट सुरु गरेको हुँ। त्यो खास त्यो कसैले केही गरे होइन, आफै आफै आएको हो यो।
मतलब घर परिवारमा त्यस्तो अभिनयको वातावरण त्यस्तो केही थिएन?
केही पनि थिएन।
मतलब केही त हुन्छ नि, कसैले गरेको कार्यक्रम देखेर, कुनै टिभी प्रोग्रामहरू देखेर कसरी चाहिँ तपाईँलाई आकर्षित बनायो, म अभिनयमा नै लाग्छु भन्ने चाहिँ कसरी तपाईँ लाग्नुभयो?
होइन, त्यो बेला त के थियो भने स्कुलमा हुँदाखेरि अब सांस्कृतिक कार्यक्रमको शुक्रबार सांस्कृतिक कार्यक्रम गर्थे। त्यही बेलामा सरहरूसँगै साथीहरूसँगै ताली बजाएर मादल बजाएर नाचगान गरिन्थ्यो। त्यहीबाटै सुरुवात भएको। अब त्यो बेलामा त हेर्नुहोस्, अब नेपालमा टेलिभिजनै तपाईँ 42 सालबाट स्थापना भयो है।
42 सालमा।
अनि हामीले त टेलिभिजन हेर्नु पाउने कुरा पनि थिएन। अब त्यो बेलामा त हामीले नाटक गर्ने बेलामा महिला पात्र पनि हामी आफै बनेर गर्नुपर्ने अवस्था थियो। त्यो हिसाबले गर्दाखेरि त्यो स्कुलमा पढ्दा पढ्दैको माहौलबाटै त्यो जन्मिया हो। मेरो घर परिवारमा कोही कलाकारहरू पनि हुनुहुन्थेन। त्यसले गर्दाखेरि यो आफै आफै भएको हो यो।
ठ्याक्कै कति वर्षको उमेर हुँदाखेरि चाहिँ तपाईँलाई थोरै अभिनयप्रति झुकाव रह्यो, ठ्याक्कै याद छ उमेर?
अनि त्यो ठ्याक्कै उमेर भन्दाखेरि चाहिँ कस्तो भने म 18-19मै होला सायद, 16, 17, 18मै त्यस्तोमा हुनसक्छ। किनभने मैले 34 सालमा खेल्न थालेको थिएँ होइन। अब म 18 सालमा जन्मिया हो। 18 सालमा जन्मेपछि 18, 30, 34 भनेपछि त्यही त त्यो 14, 15 त्यस्तै हिसाबमै आइसक्यो त।
34।
स्कुलमाबाट नै सुरु गरे हो,
तपाईँ 2034 सालबाट रङ्गकर्ममा सुरु गर्नुभयो, तपाईँले अभिनय सुरु गर्नुभयो।
सुरु गरेँ।
त्यो बेलाको रङ्गकर्मको अवस्था कस्तो थियो?
अब त्यो बेलामा त रङ्गमञ्चको अवस्था त एउटा दयनीय नै अवस्था हो नि। त्यसमा त हामी नाटक गर्दाखेरि पनि सबैजना आफै जमघट भएर आफैले सबै स्रोत साधन जुटाएर गर्नु पर्थ्यो। अब अहिले जस्तो कहीँबाट कसैको सहयोग पनि हुन्थेन। हामी आफै मिलेर गर्नुपर्ने अवस्था थियो। र एउटा नाटक गर्दाखेरि आफ्नै वरिपरि भएका मान्छेहरूलाई मनोरञ्जन दिने माध्यम मात्रै थियो। त्यसबाट हामीले यो पेसागत रूपमा जानेछौँ, जान लागेको गर्न लागेको भन्ने नै थिएन, सोचेको अवस्था पनि होइन त्यो। त्यस्तो बेलादेखि गरे हो। अनि त्यस्तै गर्दै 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 जाँदाखेरि अब 34 सालदेखि फेरि हामी नाटकमा अलिक बढी सक्रिय हुन थालियो। त्यसरी गएको हो।
सुरुवाती दिनहरूमा के पारिश्रमिकहरू पाउने अवस्था थियो कि थिएन?
सुरुवा दिनमा पारिश्रमिक अवस्था कस्तो थियो भने त्यो बेलामा हामी नाटक गर्नलाई नै आफआफै पैसा उठाएर रङ्गमञ्चको भाडा तिर्नु पर्थ्यो। मैले राष्ट्रिय नाचघरमा नाटक सुरु गर्दाखेरि त्यहाँ चाहिँ राष्ट्रिय नाचघरको नाटकको उसमा चाहिँ हामीले म 38 सालमा त्यहाँ चाहिँ 38 सालमा हो, त्योभन्दा अगाडि चाहिँ हामी डबली नाटक जस्तै टाइपको भनौँ न, पहिले अहिले भन्ने डबल गाउँघरमैबाट नाटक सुरु गरे हो। अनि हामी त त्यो बेलामा राष्ट्रिय नाचघरको हल भाडा जम्मा 700 रुपियाँ थियो। हामी सबैजना पैसा मिलाएर तिरेर अनि आफै गर्थ्यौँ र अनि पारिश्रमिक त त्यहाँबाट नाफामा आए हामी आफै बाँडेर खान्थ्यौँ, नभए घाटै नै हुन्थ्यो, कतिवटा नाटकहरूमा घाटै हुन्थ्यो। त्यसले गर्दा त्यो बेलामा हामी आफै मिलेर नाटक गर्ने भएर कसैले हामीलाई पारिश्रमिक दिन्छ भन्ने त्यो उ नै थिएन। हामी आफैले पारिश्रमिक लिए पनि आफै, दिए पनि आफै हुन्थ्यो।
अनि यसरी चाहिँ पारिश्रमिक बिना काम गरिरहँदाखेरि, अभिनयमा लागिरहँदाखेरि घर परिवारको चाहिँ प्रतिक्रिया कस्तो रहन्थ्यो?
अनि घर परिवारको त खास सकारात्मक सोच त थिएन त्यो बेला, किनभने हामी यसरी सधैँ हल्लिएर हिँडिरहेछ, यस्तो काम गरेर के हो, अलि राम्रोसँग पढाइमा लाग्नु पऱ्यो, पढाइतिर ध्यान दिनु पऱ्यो भन्ने नै हुन्थ्यो। अब यो हामीलाई त घरबाट खास सपोर्ट हुन्थेन त्यो बेला, सपोर्ट थिएन।
तपाईँ त बिचमा फेरि सरकारी जागिरी पनि हुनुभयो होला।
सरकारी जागिरमा पनि यस्तो छ, मेरो अब मैले भने अहिले 38 सालमा मैले राष्ट्रिय नाचघरमा पनि 38 सालको नाचघरको रङ्गमञ्चमा एकताली, अनि 38 सालमै मेरो विवाह भयो। 38 सालमा मैले वन विभागमा स्थायी जागिर भेटाएँ। अनि त्यहाँबाट चाहिँ मेरो 38बाट यो अलिकति अर्कै किसिमको लाइफ भयो।
भनेपछि सहज तरिकाको लाइफ।
सहज तरिकाबाट हो। अनि धेरै साथीहरू, कलाकार साथीहरूलाई मसँग धेरैले आशा गर्थे कि अब यो चाहिँ जागिरे छ, यो अब आइसकेपछि अब यसले खाजा खुवाउँछ भन्ने हिसाबले पनि धेरै साथीहरूलाई त्यो बेलाका समकालीन साथीहरूलाई सँग बसेर खाजा पानी पनि बेहोरेर साथीभाइहरू मिलेर काम गर्थ्यौँ हामी।
अब तपाईँ त यहीँ काठमाडौँको नेपालटारमा जन्मिनु भएको, अब पुर्ख्यौली घर पनि यहीँ भएको भएर त्यो किसिमले पनि सहज भयो र अर्को किसिममा अब जागिरी पनि हुनुभयो।
हजुर, त्यो पनि सहज भयो। हजुर,
त्यो कारणले गर्दाखेरि पनि कलाकारिता क्षेत्रमा अघि बढ्नको लागि त्यो चिजले चाहिँ सहजता प्रदान गर्यो।
एकदम एकदम।
अनि जस्तो तपाईँ चाहिँ यति लामो समयसम्म यो क्षेत्रमा, चलचित्र क्षेत्रमा चाहिँ अभिनय गरिरहेको अवस्था, तपाईँको घर परिवारमा चाहिँ तपाईँभन्दा पछाडिका पुस्ताहरू कोही कोही हुनुहुन्छ यो क्षेत्रमा?
अब मेरो पुस्तामा चाहिँ के छ भने अहिले मेरो दुईवटा छोरा हो होइन, दुईवटा छोराहरू पनि एकदम कलाका पुरा पारखी हुन्। यी दुवैजना अभिनय गर्न धेरै रुचाउँथे। अब यिनीहरू दुवैजनालाई चाहिँ मैले खासै अब यो चलचित्र क्षेत्रमा लाग्दाखेरिको फाइदा र बेफाइदाको हिसाबमा खासै फाइदा छैन भन्ने हिसाबले चाहिँ उहाँ मैले त्यति ध्यान दिएको थिएन। अनि अहिले मेरो जेठो छोरा चाहिँ अहिले मसँगै अहिले काम पनि गर्न थालेको छ। अहिले हाम्रो यो जे होला होला भन्ने टेली चलचित्र निर्माण गरिरहेको छु मैले। त्यो चलचित्रको ऊ चिफ एसिस्टेन्ट डाइरेक्टर पनि भएर काम गरिरहेछ, ऊ अभिनय पनि गरिरहेछ। अहिले मेरो छोरा चाहिँ अहिले भर्खर सुरुवात गरिरहेछ उसले चाहिँ।
ए भनेपछि अब तपाईँ त्यति लामो समयसम्म एउटा रङ्गमञ्चमा पनि काम गरेर आउनुभएको, 200 भन्दा बढी चलचित्रमा पनि अभिनय गरिसक्नु भएको अवस्था र रेडियो नेपालको चाहिँ मदन कृष्ण दाई, हरिवंश दाईको कार्यक्रम हास्य व्यङ्ग्यात्मक कार्यक्रम रसरङ्गबाट पनि तपाईँ आउनुभएको र यति लामो समय यो क्षेत्रमा व्यतीत गर्नुभएको अवस्थामा चाहिँ तपाईँले अहिलेको चलचित्र उद्योगलाई कसरी हेर्नु भएको छ? के फरक पाउनु भएको छ तपाईँले?
होइन, हामी जस्तो मदन कृष्ण हरिवंश दाईहरूले त्यहाँ रसरङ कार्यक्रम सुरु गर्नुभयो, त्योभन्दा पछाडि हामी पनि त्यही कार्यक्रम मार्फत पनि हास्य व्यङ्ग्यमा लाग्यौँ होइन। अब मदन कृष्ण हरिवंश दाईहरूको हास्य व्यङ्ग्यहरू खुब मन पर्थ्यो मलाई, त्यताबाट पनि लागेँ। रेडियो नेपालमा नाटकहरू सुरु भएको थियो, नाटक हुन्थ्यो, नाटकमा पनि अभिनय गरेँ। त्यो हिसाबले त्यो बेलामा चाहिँ कस्तो थियो भने हामी अलिकति रहरले सोखले पनि अभिनय गर्थ्यौँ र त्यो हिसाबले जान्थ्यो। अब त्यो बेलाको स्थिति र अहिलेको स्थिति त एकदमै आकाश पाताल नै भइसक्यो। त्यसले गर्दाखेरि पहिलाको भन्दा अहिले त धेरै नै सुविधा सम्पन्न चलचित्र उद्योग, रङ्गमञ्च उद्योग, यो कला उद्योग भइसकेको छ। पहिलाको भन्दा त धेरै राम्रो भइसक्यो।
चलचित्र क्षेत्रमा लागेर चाहिँ आफ्नो पेट पाल्न सक्ने, परिवारको पेट पाल्न सक्ने अवस्था छ सबै कलाकारको?
सबै कलाकारको अहिले पनि छैन, पहिला पनि थिएन। र पहिला के थियो भने पहिला पनि औँलामा गनिएका कलाकारहरूले पारिश्रमिक मजाले पाउँथे र अनि पाउँथ्यो।
अहिले पनि त्यस्तै नै झन्डै झन्डै त्यस्तै स्थिति पनि अहिले पनि त्यस्तै छ। मैले त्यही भएर मैले भनिहालेँ नि, पहिला मैले मेरो छोराहरूले पनि यसो आउन इन्ट्रेस्ट गर्दाखेरि खासै त्यस्तो छैन फाइदा भनेर मैले नआउँदा पनि के फरक पर्दैन भने, तर अहिले लागिरहेछ होइन। अब अहिलेको स्थिति र पहिलाको अहिले चाहिँ मान्छेले काम गरिसकेपछि कामको पारिश्रमिक पाउनुपर्छ भन्ने सबै कुराले बाध्यात्मक हिसाबले पनि मान्छे कसैले बिना पारिश्रमिक काम गराउनु हुँदैन भन्ने थियो। पहिला पहिला त हामी त टेलिभिजनमा अनुहार देखाउन पाए हुन्थ्यो भन्ने हिसाबमा हुन्थ्यौँ। अनुहार देखाउनको लागि जहाँ पनि दौडिने जान्थ्यौँ, खेल्थ्यौँ। कति कार्यक्रमहरूमा हामीले पैसा नपाएका कार्यक्रमहरू थुप्रै छन्। र अहिलेको स्थितिमा चाहिँ अलि राम्रो र अलिकति पारिश्रमिक दिने चलनहरू अहिले चाहिँ बढेको छ, पहिला थिएन त्यस्तो।
2034 सालदेखि तपाईँ अभिनय यात्रामा निरन्तर रूपमा लागिरहनु भयो। तपाईँले पारिश्रमिक चाहिँ कहिलेदेखि पाउन थाल्नुभयो?
होइन, पारिश्रमिक त मैले भने नि, त्यो हामीले गरेको नाटक त्यो जोइटिङ्ग्रे भन्ने नाटक थियो, त्यसबाटै हामी फाइदामा थियौँ। त्यहाँदेखि नै मैले पारिश्रमिक लिए हो।
तपाईँले कति पाउनु, त्यो बेला कति पाउनुभयो पारिश्रमिक?
त्यो बेलामा तपाईँको हाम्रो कति भने 4200-4300 रुपियाँ नाफामा थियो त्यो बेलाको कार्यक्रम हाम्रो। 4200-4300 भनेको त धेरै ठुलो रकम हो त्यो बेलामा हेर्नुहोस्। अनि तपाईँले अब मैले आन्दोलन पुकार भन्ने फिल्म अब जस्तो मैले आदर्श नारी तपाईँको 44 सालमा चाहिँ आदर्श नारीमा छ्यास्स मुख मात्रै देखाएको हो। त्योभन्दा पछाडि मैले मोहन निरौलाको पुकारबाट चाहिँ अलिक मैले 200वटा अभिनय गर्दाखेरि सानो ठुलो रोल हेर्दाखेरि 200वटा पुगेको छ। तर मैले पुकार भन्ने फिल्म 48 सालमा गर्दाखेरि पनि मैले त्यो बेलामा 48 सालमा मैले 7000 लिएको एग्रिमेन्ट पेपर अहिलेसम्म पनि मसँग सुरक्षित छ। हेर्नुहोस्, त्यो बेलामा पनि 7000 पारिश्रमिक लिएर मैले काम गरेँ हो 48-39 सालमा। अनि त्यसले गर्दाखेरि मैले त सुरुदेखि नै पैसा चाहिँ मैले लिएकै छु, नलिएको होइन।
तपाईँले जुन पहिलो पारिश्रमिक पाउनुभयो नि, तपाईँले भन्नुभयो 4200-4300, त्यो नै तपाईँको सुरुवाती पारिश्रमिक हुनसक्छ।
हजुर, त्यो चाहिँ 4200-4300मा चाहिँ हाम्रो टिमले नै बाँडेको हो, त्यसमा म एक्लैको थिएन।
तपाईँले जे होस् सुरुमा पाउनु भएको पारिश्रमिक के गर्नुभयो तपाईँले?
त्यो चाहिँ मलाई अहिले पनि सम्झना छैन हेर्नुहोस्, किनभने म चाहिँ भनिहालेँ म कस्तो मान्छे छु भने अर्काको दुःख देख्न नसक्ने मान्छे हुँ र मेरो लागि म स्वार्थी बनेर आफ्नै लागि केही गर्नुपर्छ भन्ने सोच मलाई आजसम्म पनि आएको छैन, आउँदैन पनि। र म त्यसले गर्दाखेरि त्यो पैसा साथीभाइहरूमै खाँदा अथवा साथीभाइहरूमै केही गर्दा सिद्धियो होला। मैले कुनै एउटा ठोस यो पैसा मेरो पारिश्रमिकबाट आएको, मैले यसले यो गर्नुपर्छ भन्नेतिर मेरो लागेन र मैले त्यसरी गरे पनि छैन।
विशेषतः तपाईँलाई एउटा हास्य विधामा दर्शकले रुचाइरहेको अवस्था हो र हास्य कलाकारको रूपमा तपाईँ अहिले आइरहनु भएको अवस्था पनि हो।
हजुर
र हास्य विधामा चाहिँ कसरी के कारणले लाग्नुभयो तपाईँ?
होइन, त्यो चाहिँ बच्चादेखि नै अलिकति चटपटे स्वभाव होइन, अनि अलि उल्फट्याङ टाइपको मान्छे जस्तो लाग्ने, त्यो स्कुलमा यताउता चल्दा चल्दा हँसाउनेतिरै लाग्यो। त्यही भएर त्यहाँदेखि नै हास्य सुरु गरियो। मैले सुरुमा फर्स्टमा नाटकमा पनि हास्य नै भूमिका खेलेँ। अब टेली चलचित्र मैले 42 सालमा आजित भएर भन्ने टेलिफिल्म गरेँ, त्यसमा पनि मेरो हास्य भूमिका नै थियो। त्यसले गर्दा अनि फेरि त्यसपछि गयो पुकारमा, तपाईँको पुकार, मोहनी, ज्वाला, आन्दोलन हुँदै जाँदाखेरि सबै त्यसमा पनि भयो। अब पुकारमा पनि एउटा चियाबारीको चौकीदारको रोल थियो, त्यो हास्य नै थियो त्यो रोल। आन्दोलनमा पनि हवलदारको रोल थियो, मोहनीमा पनि त्यस्तैले गर्दाखेरि त्यो हाँसी त्यत्तिकै अटोमेटिकल्ली गयो। अनि अलि हँसाउने हँसाउने जिस्किने बानी भएर बानी अनुसार काम भयो।
आज मैले अब हास्य कलाकारलाई यहाँ निम्ताइरहँदाखेरि अब दर्शकहरूले तपाईँबाट केही पनि केही चिज चाहनु भएको हुनसक्छ, केही हास्य केही तपाईँले खेलेका चलचित्रहरूबाट केही सानो टुक्रा छन् भनेदेखि तपाईँले हाम्रो दर्शकको लागि प्लिज देखाइदिनुहोस्।
अब यस्तो छ के भने त्यो चाहिँ मैले खासै तयारी थिएन होइन, अब तपाईँले भनिहाल्नुभयो। अब फर्स्टमा मैले त्यो नाटकमा गर्दाखेरि एउटा ज्यापु हाम्रो नेवारी समुदायको चाहिँ एउटा भूमिका गरेको थिएँ होइन, त्यसमा पनि गरेको एउटा मेरो त्यो सानो ट्याक्क होइन, त्यसमा चाहिँ नमस्कार हजुर, यसपालि त्यो पानी परेर राम्रोसँग परेन, त्यही भएर यो बाली नै भएन, बाली नभएपछि त अब धान उत्पादन नै भएन, धान उत्पादन भएन भने तपाईँहरूलाई के ल्याएर दिनु, हे तेरिका सटिका।
यस्तो स्टाइलले बोलिएको थियो होइन, त्यही हो यस्तो।
तपाईँलाई अहिलेसम्म गरेको क्यारेक्टर मध्ये चाहिँ कुन क्यारेक्टर चाहिँ अहिलेसम्म मनमा छोइराखेको अवस्था छ? के छ?
अनि धेरै छन् त्यस्ता मनमा छोएका कुराहरू। अब त्यो चेतना भन्ने टेलिफिल्ममा अब यो चुइँ चुइँ पारेर भन्ने थिएको सहितको त्यो म त्यसमा धेरै मलाई दर्शकहरूले पनि चिन्नुहुन्छ होइन। त्यो चाहिँ जन स्वास्थ्य सम्बन्धी कार्यक्रम हो। त्यसमा पनि एउटा राम्रो एउटा भनौँ न एउटा गाउँको मास्टर त्यो के अरे मान्छे अलिकति गरिब अलिकति निरह जस्तो, त्यसमा पनि धेरै राम्रो थियो। त्यस्तै गरेर तपाईँको अब ठुलो पर्दाका फिल्महरूमा नि तपाईँको चमत्कार देखि लिएर यो राम बलराम, तपाईँको अर्जुन देव, यस्तामा थुप्रैमा मैले राम्रो राम्रो अभिनय गरेको चलचित्रहरू पनि छन्।
अब तपाईँसँग काम गर्ने समकालीन साथीहरू अहिले जुन मिडियामा सँगै काम गरिरहनु भएको अवस्थामा को को हुनुहुन्थ्यो त्यो बेला?
अब फर्स्टमा अब जस्तो मैले 42 सालमा मैले टेली चलचित्र खेल्दाखेरि अब समकालीन भन्दा पनि अब त्यो हाम्रो शिवरी के अरे पौडेल हुनुहुन्छ अहिले एकदम म प्वाक्क मुखा हान्नु जस्तो भन्ने उहाँ, त्यो बेलामा उहाँ अभिनय नगर्ने, उहाँ चाहिँ त्यस चलचित्रको व्यवस्थापक हुनुहुन्थ्यो। अब अहिले उहाँ एकदम चर्चित हुनुहुन्छ होइन। उहाँहरू भयो, अनि त्यसपछि मनोहरी खड्काहरू भए, मनोहरी भण्डारीहरू भए, त्यो थुप्रै अब हाम्रो मोहन निरौला, सुभाष गजुरेलदेखि लिएर लय सङ्ग्रौला दाईहरू, उहाँहरू पनि हामीभन्दा सिनियर हो, तर हामी सँगसँगै त्यो बेलामा रङ्गमञ्चमा काम गरे सँगै साथीहरू हो। रमाइलो लाग्छ अहिले उहाँहरू पनि अब हामी सँगै काम गरिरहेछौँ अझ पनि।
अब जस्तो म भनेपछि मदन कृष्ण हरिवंश भयो होइन, अब किरा भन्ने बित्तिकै राजाराम पौडेल र किरण केसी होइन।
हजुर। पहिला पहिला राजाराम दाई र किराभन्दा अगाडि उहाँहरूको जोडी अरू नै थियो। अब मेरो पनि जोडी थियो।
म त्यही प्रसङ्गमा आउँदै थिएँ, तपाईँको जोडी चाहिँ थियो कि थिएन?
म पनि हाम्रो शिवरी बैरागी अहिले खुरापाती के अरे त्यो समानुपातिक भन्ने हाकिम भन्ने शिवरी बैरागीसँग पनि मेरो जोडी भयो। अब त्योभन्दा पछाडि रमेश गुरागाई भन्ने साथी हुनुहुन्थ्यो, अहिले उहाँ वकिल पेसामा हुनुहुन्छ। त्यसरी भयो। अनि धेरै जस्तो अब यस्तै भइरहेछ।
अब यति लामो समयसम्म यो चलचित्र क्षेत्र अभिनयको यात्रामा तय गरिरहँदाखेरि चाहिँ अहिले यसो पछाडि फर्केर हेर्दा चाहिँ के कुरा पाए जस्तो लाग्छ, के कुरा गुमाए जस्तो लाग्छ तपाईँलाई?
अनि गुमाउनु त खासै मैले त्यस्तो गुमाएको लाग्दैन, मेरो समय गुमाएँ हेर्नुहोस् है। अब पाउनको लागि त अब तपाईँ अब यसरी म सबैको अगाडि बोल्न सक्ने भएँ, मलाई कलाकार भनेर चिनिए सबैले होइन। अनि एउटा भनौँ न सकारात्मक सन्देशहरू दिनुपर्छ, हामीले बोलेका कुराहरू सबले टपक्क टिप्छन् भन्ने एउटा नाम पहिचान पाएको छु, त्यही नै हो पाएको कुरा। अब गुमाउनु त खासै मैले भने नि त्यस्तो समय मात्रै गुमाएँ मैले, अरू केही गुमाएको छैन।
जस्तो अब कोभिड-19ले अहिले विश्वव्यापी रूपमा चाहिँ यसले असर पारिरहेको अवस्थामा नेपालमा पनि यसले निकै नै प्रभावित पारिरहेको अवस्थामा चलचित्र सानो नेपाली चलचित्र उद्योगलाई निकै प्रभावित पारिरहेको अवस्थामा अब तपाईँले यो अवस्थामा नेपाली चलचित्र उद्योगको भविष्य कस्तो देख्नु भएको छ?
हजुर। यो कोभिडले
किनभने के मानेमा मैले यो कुरा सोध्दैछु भने तपाईँ पूर्व विकास बोर्ड सदस्यको रूपमा पनि तपाईँले काम गरेर आइसक्नु भएको हुनाले अब नीति नियमदेखि लिएर हरेक कुरा तपाईँसँग त्यो अनुभव पनि भएको हुँदा अब के देख्नु भएको छ भविष्य?
हजुर हजुर। अहिले यो कोभिडले गर्दाखेरि नेपाली चलचित्र उद्योग त एकदमै धराशयी अवस्थामा पुगेको छ हेर्नुहोस् यहाँ। अब यहाँ मान्छेहरूले चाहिँ हामी चलचित्र उद्योगीहरूलाई चाहिँ पहिलादेखि अहिलेसम्म खासै उद्योगको रूपमा मान्यता दिएका पनि हुनुहुन्न उहाँहरूले होइन, सरकारले पनि त्यति ध्यान दिएको छैन।
अहिले यो 2077-78 को बजेटमा त चलचित्र उद्योगको लागि पैसा पनि त आएको।
सरकारलाई चाहिँ म अहिले के होइन त्यही त्यो होइन त्यो म तपाईँलाई के भन्न चाहन्छु भने त्यहाँ अहिले त्यो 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 पैसा अहिले दिएको पैसामा म अलि त्यति सन्तुष्ट हुन्न, किनभने अब हाम्रो चाहिँ के छ भने यहाँ चलचित्र उद्योगमा लाग्नेहरू तमाम चलचित्रकर्मीहरू, स्पोर्ट बोयदेखि लिएर क्यामेराम्यानदेखि लिएर यो हाम्रा कलाकारहरूदेखि लिएर सारा संसार यो एकदमै ठुलो सङ्ख्यामा छन्। तर हामीलाई यहाँ के गरिएको छ भने जस्तो होटेल व्यवसायीहरूलाई अनि अरू के अरे पर्यटन व्यवसायीहरूलाई भनेर चाहिँ यहाँ राहतका प्याकेजका प्याकेज दिएको मैले सुनेको छु, तर यो बजेटको मैले तथ्य राम्रोसँग पढे पनि छैन। तर हाम्रो चलचित्र क्षेत्रलाई चाहिँ अलिकति उपेक्षा नै गरिएको छ। जसरी पर्यटनको लागि पर्यटकहरूको त्यो पर्यटन उद्योगको लागि दिएको छ, अनि होटेल उद्योगहरूलाई चाहिँ प्राथमिकता दिएको छ, चलचित्र उद्योगलाई त्यति दिएको मैले देखा सुनेको छैन। त्यसले गर्दाखेरि हामी तमाम नेपालीहरूले चाहिँ लाई सुसूचित गर्ने र एउटा जनचेतना जगाउने काममा लागिरहेको हामी कलाकर्मीहरूलाई चाहिँ अलिकति राहतको प्याकेज चाहिँ सरकारले उपेक्षा गरेकै जस्तो लाग्छ मलाई। अहिले मैले सुन्नमा आएको अनुसार चाहिँ कलाकार सङ्घको भवन बनाउनलाई मात्रै पैसा दिएर त पुगेन नि। कलाकार सङ्घको भवन भनेको त त्यो त हामीले सट्टा पाएको हो। म 51 सालको चलचित्र कलाकार सङ्घको सचिव भएको बेलामा हामीले 2 रोपनी जग्गा पाएको थियौँ। त्यो 2 रोपनी जग्गामा हामीलाई त्यो भोग गर्न नदिए बापत अहिले उहाँहरूले सट्टा दिएको हो, यो अहिले भवन बनाउनुको लागि मात्रै भनेर। त्यो भवन बनाउनुको लागि मात्रै दिएर हामी तमाम चलचित्रकर्मीहरूको समस्याको समाधान भएको छैन। त्यो कलाकार सङ्घको एउटा भवन चाहिँ बन्यो, त्यो अब राम्रो कुरा हो, तर हामी चलचित्रकर्मीहरू सबैले दुःख पाएका छौँ। सबै अहिले काम नभएर सबैजना खाना नपाउने अवस्थामा आइसकेका छन्। अब हेर्दै जानुहोस्, अब यस्तै तालो भयो भने त सबैजना रोडमा आउने अवस्था आइसकेका छ। अब एक दुईजना कलाकारहरूले हातमा गन्ने मान्छेहरूले मात्रै पैसा पहिलादेखि नै कमाउँथे, अहिले पनि कमाएका छन्। तिनीहरू बाहेक अरू तमाम कलाकर्मीहरू सबै कलाकार प्राविधिक सबै मान्छे दुःखमा छन्। तर सरकारले यो विषयमा पनि अलिकति एउटा राहतको प्याकेज चाहिँ राम्रो राहतको प्याकेज ल्याउनुपर्छ। सायद मेरो विचारमा अब सम्भवतः अहिले हाम्रो चलचित्र विकास बोर्डमा आउनुभएको बोर्ड अध्यक्षज्यूले पनि यसमा सोचेर पाइला चाल्नुहुन्छ होला भन्ने मलाई आशा लागेको छ।
अहिले यहाँले चाहिँ जुन चलचित्र कलाकार सङ्घको जुन भवन निर्माणको कुरा गरिरहँदाखेरि चाहिँ मलाई केही चलचित्रकर्मी साथीहरूले के पनि भन्नुभयो भने जस्तो अहिले चलचित्र कलाकार सङ्घको मात्रै भवनको कुरा आइरहेको अवस्थामा चाहिँ बरु एउटा संयुक्त भवन बनाएर जति पनि चलचित्रसँग सम्बन्धित सङ्घ संस्थाहरू हुनुहुन्छ उहाँहरूलाई एउटै ठाउँमा राख्ने वातावरण पनि गराउन सकिन्छ कि भन्ने कुरा पनि आएको छ। तपाईँले यसलाई कसरी
त्यो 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 विषयमा चाहिँ यस्तो छ, चलचित्र कलाकार सङ्घ भनेको नेपालभरिको यो चलचित्र सङ्घ र पहिला दुईटा सङ्घ साथ चलचित्र सङ्घ र नेपाल चलचित्र कलाकार सङ्घ थियो र नेपाल चलचित्र कलाकार सङ्घभित्रै रहेका सम्पूर्ण प्राविधिक सङ्घ, नृत्य सङ्घ, यो अरू विभिन्न सङ्घहरू सबै पहिला यो 51 सालमा चलचित्र कलाकार सङ्घभित्रै हुनुहुन्थ्यो, सबै सदस्य हुनुहुन्थ्यो। अहिले पनि त्यो चलचित्र कलाकार सङ्घलाई दिएको पैसाले यदि चलचित्र कलाकार सङ्घको भवन बन्यो भने त्यो भवनभित्र अरू सबै त्यो आफ्नै भातृ भाइहरूको सङ्गठन, दाईहरूको सङ्गठन भने जस्तै टाइपले हामी सबैजना दाजुभाइ मिलेर कलाकर्मीहरू सबै बसेर एउटै सङ्घ मार्फत पनि जान सकिन्छ। त्यो कुनै ठुलो कुरा होइन। त्यो त्यसमा हाम्रो कलाकार सङ्घलाई दिएको छ, कलाकार सङ्घले मात्रै बस्नुपर्छ भन्ने चाहिँ मलाई पनि लाग्दैन, किन सबैजना त्यही सङ्घभित्र अटाएकै मान्छे हो, अहिले पनि अटाएरै बस्न सकिन्छ। अब सङ्घको भवन राम्रो बनाउनु पर्यो, बनाइसकेपछि त सबै कोठा एउटा एउटा कोठा सबैलाई अफिस राख्नुको लागि दिँदा कलाकार सङ्घ त पहिला पनि माउ सङ्गठनै हो, अब अहिले पनि माउ सङ्गठनको भूमिकामा बस्न सक्छ। त्यो त कलाकर्मीहरू मिल्यो भने केही पनि ठुलो कुरा होइन जस्तो लाग्छ मलाई।
हामी कार्यक्रमको अन्त्यमा छौँ।
हजुर।
र तपाईँ यति लामो समय यो क्षेत्रमा व्यतीत गरिरहनु भएको अवस्थामा र विभिन्न निकायहरूमा पनि तपाईँ काम गरिरहेको अवस्थामा चाहिँ अब चलचित्र क्षेत्रको भविष्य कस्तो देख्नु भएको छ र अब सुधार गर्नुपर्ने कुराहरू के के छन् छोटकरीमा?
अब यस्तो छ, चलचित्र कलाकार के अरे चलचित्र उद्योग चाहिँ अलिकति अब यो कोभिडले गर्दा अलिकति धराशयी त पुऱ्याएको छ। अब हलहरू सबै बन्द छन्, हलहरूलाई हल हाम्रो मुख्य प्रदर्शन गर्ने ठाउँ हल बन्द छ। अब हामीले बनाउनु पर्ने कुराहरू छ। अब यहाँ पहिला यो हामी 10-15 वर्ष अब पछाडि धकेलियौँ, फेरि हामी अगाडि जानुपर्ने मान्छे पछाडि धकेल्यौँ, पछाडिको जस्तै गरेर पछाडिबाट फेरि हामी सुरुवात गरेर बिस्तारै हामी फेरि आफ्नो ब्यालेन्समा आउनुपर्छ, त्यसरी आउन सकिन्छ। अब अरू त्योभन्दा पनि अब अहिले डिजिटल प्रविधिले युक्त छौँ हामी, अनि विभिन्न किसिमका कुराहरू पनि हामीले अब डिजिटल फर्मेटबाट काम गर्न सक्नुपर्छ। पहिलाको एनालग सिस्टमले हामीलाई धकेलिसकेका छ। त्यसले गर्दाखेरि अब हाम्रो एउटा हलमा मात्रै केही कार्यक्रम प्रस्तुत गरेर हामी आत्मनिर्भर हुनुपर्छ भन्ने छैन। अब विभिन्न डिजिटल माध्यमहरू आएका छन्, त्यसमार्फत पनि हाम्रा कलाकर्महरू प्रस्तुत गरेर हामी फेरि सक्षम हुन सक्छौँ जस्तो पनि लाग्छ मलाई।
हस्, कुराकानीको लागि धेरै धेरै धन्यवाद।
हजुर।
आदरणीय दर्शकवृन्द, आजको यस फिल्मी फ्लेम कार्यक्रममा चाहिँ वरिष्ठ चलचित्रकर्मी हास्य कलाकार उत्तम केसी आज हाम्रो अतिथिको रूपमा हुनुहुन्थ्यो। उहाँले नेपाली चलचित्र उद्योगको स्थिति कस्तो रहेको छ र उहाँको अभिनय यात्रा, उहाँको सुरुवाती दिनहरूदेखि अहिलेसम्मको यात्रा कस्तो रह्यो भनेर विविध विषयमा हामीले उहाँसँग कुराकानी गऱ्यौँ। यसै गरी अन्य स्रष्टाहरूसँग हामी आगामी अङ्कहरूमा पनि कुराकानी गर्ने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार,